केवल 5 लाख जनसङ्ख्या भएको एउटा सानो अफ्रिकी टापु राष्ट्र, जसले सन् 2026 को फिफा विश्वकपमा पहिलो पटक पाइला मात्र टेकेन, विश्व च्याम्पियन अर्जेन्टिनालाई हम्मे हम्मे पारिदियो। हो, हामी कुरा गर्दैछौँ केप भर्डेको, जसको ऐतिहासिक विश्वकप यात्राले अहिले संसारभरिका फुटबल प्रेमीहरूको मन जितेको छ। तर के तपाईँलाई थाहा छ, केप भर्डेको यो चमत्कारिक सफलताको पर्दा पछाडि चीनको एउटा निकै रोचक र बलियो हात छ। राउन्ड अफ 32मा अर्जेन्टिना विरुद्ध अतिरिक्त समयमा 3-2 को सङ्घर्षपूर्ण हार बेहोरे पनि केप भर्डेका कप्तान तथा गोलकिपर जसिमार इभोरा डियास अर्थात् भोजिन्हा आफ्नो उत्कृष्ट बचाउका कारण विश्वभर भाइरल बने। अचम्मको कुरा त के भने विश्वकपभरि भोजिनाले जुन बुट लगाएर बल रोकिरहेका थिए त्यो चीनको फुजियान प्रान्तस्थित छुफेङ स्पोर्ट्स कम्पनीले तयार पारेको थियो। रोचक त के भयो भने भोजिन्हा भाइरल नभएसम्म स्वयं चिनिया कम्पनीलाई समेत आफ्नै ब्रान्डको जुत्ता विश्वकपको स्टारले लगाइरहेको थाहै थिएन। अहिले चीनमा यो ब्रान्डका जुत्ता किन्न फुटबल समर्थकहरूको फोनको ओहिरो लागेको छ। चीनसँग केप भर्डेको कनेक्सन जुत्तामा मात्र सीमित छैन। केप भर्डेका खेलाडीहरूले विश्वकप छनौटका लागि पसिना बगाएको र ऐतिहासिक सफलता चुमेको घरेलु मैदान अर्थात् राजधानी प्रेयामा रहेको 15,000 क्षमताको राष्ट्रिय रङ्गशाला पनि सन् 2014मा चीनकै आर्थिक सहयोगमा निर्माण भएको। यति मात्र कहाँ हो र, चीनमा बस्ने एक व्यवसायी लिन्जीले त आर्थिक अभावका कारण छोराको पहिलो खेल हेर्न नपाएकी गोलकिपर भोजिनाकी आमालाई छोराको खेल हेर्न अमेरिका जानका लागि भिजा प्रक्रिया र आर्थिक सहयोग समेत गरिदिएका थिए, जसको चर्चा अहिले चीनमा चुलिएको छ। सन् 1976देखिको कूटनीतिक सम्बन्ध यता चीनले केप भर्डेमा रङ्गशाला मात्र होइन, बाँध, विश्वविद्यालय र सरकारी भवनहरू समेत बनाइदिएको छ। खेलकुदको यो क्रेज कतिसम्म बढ्यो भने अर्जेन्टिनासँगको खेलपछि 24 घन्टाभित्रै चीनमा केप भर्डेबारे अनलाइन सर्च 200%ले वृद्धि भयो। गत वर्ष मात्रै यी दुई देशबीच 116 मिलियन डलरको व्यापार भएको थियो। विश्वकपबाट बाहिरिएपछि केप भर्डेको टोलीले चिनिया समर्थकहरूलाई विशेष धन्यवाद दिँदै भन्यो, हामीलाई समर्थन गर्ने सबै चिनिया नागरिकप्रति आभारी छौँ। केप भर्डेका राजदूत अर्लिन्डो डो रोसारियोले अब खेलकुदपछि नवीकरणीय ऊर्जा, डिजिटल इकोनोमी र पर्यटनमा पनि चीनसँग सहकार्य बढाउने इच्छा व्यक्त गरेका छन्। खेलकुदले कसरी दुई भिन्न भूगोलका देशहरूलाई भावनात्मक रूपमा जोड्छ भन्ने एउटा उत्कृष्ट उदाहरण बनेको छ केप भर्डे र चीनको यो सम्बन्ध। विश्वकपले उजागर गरेको यो चीन र केप भर्डे बीचको सहकार्यप्रति तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला।